गुड मर्निङ साथीहरू, शुभ प्रभात। आज 2081 साल माघ महिनाको 6 गते सन्डे। हामी युनिट 2 अन्तर्गत आज 2.1 real number, real numbers, fraction, decimal and percentage को डे 1 मा छ। युनिट 2 अन्तर्गत युनिट 2 मा teaching arithmetic and teaching mensuration भित्र टिचिङ अरिथमेटिक एन्ड टिचिङ मेन्सुरेसन भित्र पाँचवटा च्याप्टरहरू छ हैन। Real numbers, fraction, decimal and percentage. यो भइसक्यो। अब यो 2.2 कन्टिन्यू छ, ratio and proportion, ratio and proportion. 2.3, 2.4, 2.5, profit and loss. Profit and loss, unitary method, unitary method and simple interest. अनि यसमा 2.4 मा perimeter and area of plane figures. Plane figures भनेको 2D figure. यसमा हामीले तीनटा कुराको मात्र छलफल गर्छौँ, ट्रायंगलको, क्वाड्रिलेटरल र सर्कल। अनि introduction of face, edge, introduction of face, edge and vertex of solid objects. Volume of cube, volume of cube and cuboids, cylinder and cone.
यो 2.2 सकिसकेछ, हामीबाट कम्प्लिट भइसक्यो। आजबाट 2.1 रनिङ छ साथीहरू। यसमा पाँचवटा च्याप्टरहरू छ है। अब हामीले सुरुमा यो टिचिङ अरिथमेटिक र टिचिङ मेन्सुरेसनको बारेमा मैले थोरै कुराहरू भन्छु अनि हामी 2.1 तिर इन्ट्री गर्छौँ। यो टिचिङ अरिथमेटिक अनि टिचिङ मेन्सुरेसन, यो अङ्कगणित शिक्षण के हो त नि? यो अङ्कगणित शिक्षण भनेको टिचिङ अरिथमेटिक भनेको के हो त? यो अङ्कगणित शिक्षण भनेको के हो? अरिथमेटिक शब्दको उत्पत्ति फ्रेन्च शब्द अरिथमेनबाट भएको हो। यो अरिथमेटिक भन्ने शब्दको उत्पत्ति चाहिँ फ्रेन्च शब्द केबाट भएको? अरिथमेन, ARITHMEIN, अरिथमेन भन्ने शब्दबाट हो। यो अरिथमेन भने गन्ती। अनि पछि के भयो भने अरिथमेन भने त गन्ती हो। पछि चाहिँ ल्याटिन र ग्रिक शब्द अरिथमोसबाट आएको यो। सुरुमा फ्रेन्च शब्द अरिथमेनबाट आयो यो अरिथमेटिक साथीहरू। अरिथमेनको अर्थ हो गन्ती। अनि पछि चाहिँ यो उत्पत्ति कालमा हो, स्टार्ट हुने बेलामा। पछि चाहिँ यो ल्याटिन भाषा अनि ग्रिक शब्द पछि ल्याटिन र ग्रिक शब्द एरिथमोसबाट आयो। अरिथमोस भने सङ्ख्या, गन्तीबाट सुरु भएको सङ्ख्या। पछि पहिला एरिथमेन अङ्ग्रेजी शब्द, सरी फ्रेन्च शब्द हो यो उत्पत्ति हुने बेलामा। पछि चाहिँ ल्याटिन र ग्रिक शब्द एरिथमोसबाट आएको अरिथमेटिक। त्यसैले सङ्ख्याहरूको गन्ती गर्ने विषयको रूपमा अङ्कगणितलाई परिभाषित गरिएको छ। यो अरिथमेटिक भनेको के हो भन्दा सङ्ख्याहरूको गन्ती गर्ने। अरिथमेटिक भनेको यसको खास अर्थ के रे? सङ्ख्याहरूको गन्ती गर्ने, काउन्टिङ गर्ने नै हो। अनि महान गणितज्ञ पाइथागोरसले पनि के भनेका छन् भने, महान गणितज्ञ पाइथागोरसले पनि के भनेका छन् भने गणितका सबैजसो विद्याहरूको आधारशिला अङ्कगणित हो। पाइथागोरसले के भनेछन् भने सबै विषयहरूको यो बेस लाइन हो रे, आधारशिला हो। सबै विधाहरूको भनेको बीजगणितको, ज्यामितिको, यस्ता हरेक विषयहरूको बेस लाइन अर्थात् आधारशिला अरिथमेटिक हो भनेर कसले भनेका छन्? पाइथागोरसले भनेका छन्। अङ्कगणितको उदाहरणबाट गणितका जुनसुकै धारणाहरूको पनि के दिन सकिन्छ?
ज्ञान दिन सकिन्छ। अङ्कगणितको उदाहरणबाट गणितका जुनसुकै धारणाहरूको पनि के दिन सकिन्छ? ज्ञान दिन सकिन्छ। बीजगणित अङ्कगणितको सामान्यकृत रूप हो। बीजगणित के हो? अङ्कगणितको सामान्यकृत रूप हो। अब अङ्कगणितको सार्थक अध्ययनले मात्र गणितलाई अमूर्तबाट मूर्ततिर लैजान्छ। सरी, अङ्कगणितको सार्थक अध्ययनले मात्र गणितलाई मूर्त तहबाट अमूर्त तहमा लैजान्छ। मूर्त तह भनेको चित्र वस्तु हेर्नेबाट कल्पना गर्न सक्ने, सिर्जना गर्न सक्ने भनेको अमूर्त तह हो। त्यो तहसम्म लैजान्छ, अमूर्त तहसम्म लैजान मद्दत गर्दछ। अब यस अन्तर्गत टिचिङ अर्थमेटिक अन्तर्गत के के कुराहरू पर्छ? टिचिङ अर्थमेटिक अन्तर्गत रियल नम्बर पर्छ, रियल नम्बर्स पर्छ, फ्र्याक्सन्स पर्छ, डेसिमल पर्छ, पर्सेन्टेज पर्छ, रेसियो एन्ड प्रोपोर्सन पर्छ, प्रोफिट एन्ड लस पर्छ, युनिटरी मेथड पर्छ, सिम्पल इन्ट्रेस्ट पर्छ। यस्ता टपिकहरू पर्छन्। अब यो अङ्कगणित शिक्षण भने जस्तै अब क्षेत्रमिति शिक्षणको पनि एकछिन केही कुरा गरौँ न। टिचिङ मेन्सुरेसन, यो मेन्सुरेसन भनेको के को अध्ययन हो भने ज्योमेट्रिक फिगर, यो मेन्सुरेसनको टिचिङ भनेको geometric figure calculation, geometric figure calculation र यसको प्यारामिटरहरू, it's parameters, यसको प्यारामिटर्सहरू जस्तो area, length, volume, lateral surface area, surface area हो, यस्ताको बारेमा अध्ययन हुन्छ टिचिङ मेन्सुरेसनमा। अनि नियमित र अनियमित दुवै खालको ज्यामितीय आकारको नाप लिनुपर्ने हुन्छ। विद्यार्थीहरूले डेली लाइफमा नियमित आकार, नियमित विद्यार्थीहरूले दैनिक जीवनमा नियमित र अनियमित दुवै खालका है नियमित र अनियमित दुवै खालका ज्यामितीय आकारको नाप लिनुपर्ने हुन्छ। दुवै खालका के लिनुपर्छ? ज्यामितीय आकारका के लिनुपर्छ? नाप लिनुपर्दछ। नियमित र अनियमित दुवै खालका ज्यामितीय आकारका नाप लिनुपर्दछ विद्यार्थीहरूले है। अब यस अन्तर्गत पर्ने कुराहरू त थुप्रै छ टिचिङ मेन्सुरेसन भित्र साथीहरू। पेरिमिटरको कुरा पढ्छौँ हामी, एरियाका कुरा गर्छौँ, प्लेन फिगरका, हैन, अनि फेसका कुरा गर्छौँ, फेस, एज र भर्टेक्सका कुरा गर्छौँ। के को? सोलिड अब्जेक्ट, 3D अब्जेक्टको। क्युब र क्युबोइडको भोल्युमको कुरा गर्छौँ। क्युब र क्युबोइडको भोल्युमको कुरा गर्छौँ, सिलिन्डरको भोल्युमको कुरा गर्छौँ र कोनको भोल्युमको कुरा गर्छौँ। हामीले यस्ता कुराहरू यहाँ छलफल गर्छौँ। अब 2.1 अन्तर्गत रियल नम्बरतिर जान्छौँ। अब 2.1 real numbers, fraction, decimal and percentage. Real numbers, fraction, decimal and percentage. यसको question number 1. What is the real numbers? What is the real numbers? What is the real numbers? How do you teach? What are the real numbers? How do you teach? How do you teach the concept of Concept of rational numbers, concepts of rational numbers and irrational numbers, concept of real numbers, rational numbers and irrational numbers to your class 8 students, to your class 8 students in the classroom. Discuss its activities. Question यो हो है। What are the real numbers? Real नम्बरहरू भनेका के हुन्? वास्तविक सङ्ख्या भनेको के हो? र्यासनल नम्बर र इरेसनल नम्बरको धारणा कक्षा कोठाका विद्यार्थीहरूलाई कक्षा कोठामा कसरी सिकाउनुहुन्छ, कसरी टिचिङ गर्नुहुन्छ, यसको एक्टिभिटिजहरू छलफल गर्नुहोस्। अब हामीले रियल नम्बरको बारेमा केही कुराहरू लेख्छौँ पहिला, अनि अरू कुराहरू हुन्छ। प्रश्न नम्बर 1 को उत्तर यस प्रकारको छ। प्रश्न नम्बर 1 को उत्तर यस प्रकारको छ। आनुपातिक सङ्ख्याहरू भनेको र्यासनल नम्बर हो। र अनानुपातिक सङ्ख्याहरू भनेको इरेसनल नम्बर्सहरू हो। आनुपातिक सङ्ख्याहरू र्यासनल नम्बर्स र अनानुपातिक सङ्ख्याहरू इरेसनल, अनानुपातिक सङ्ख्याहरू इरेसनल नम्बर्सहरू, इरेसनल नम्बर्स भनेको अनानुपातिक सङ्ख्याहरू मिली बनेको सङ्ख्याहरूको समूहलाई मिली बनेको सङ्ख्याहरूको समूहलाई वास्तविक सङ्ख्याहरू भनिन्छ। वास्तविक सङ्ख्याहरू भनिन्छ अथवा रियल नम्बर्स भनिन्छ है। वास्तविक सङ्ख्या ब्राकेटमा रियल नम्बर लेखौँ न। समूहलाई वास्तविक सङ्ख्याहरू के भनिन्छ? रियल नम्बर्स भनिन्छ। The union of rational numbers and irrational numbers are called real numbers.
आनुपातिक सङ्ख्याहरू रेसनल नम्बर र अनानुपातिक सङ्ख्याहरू इरेसनल नम्बरहरू मिलेर बनेको सङ्ख्याहरूको समूहलाई वास्तविक सङ्ख्याहरू भनिन्छ। वास्तविक सङ्ख्यालाई आरले जनाइन्छ। वास्तविक सङ्ख्यालाई केले जनाइन्छ साथीहरू? आरले जनाइन्छ। वास्तविक सङ्ख्यालाई रियल नम्बर, वास्तविक सङ्ख्या अथवा रियल नम्बरलाई क्यापिटल आरले जनाइन्छ। आनुपातिक सङ्ख्याहरूको समूह भनेको क्यू हो। आनुपातिक सङ्ख्याहरूको समूह भनेको रेसनल नम्बरहरूको समूह भनेको क्यू हो र अनानुपातिक सङ्ख्याहरूको समूह भनेको र अनानुपातिक सङ्ख्याहरूको समूह र अनानुपातिक सङ्ख्याहरूको समूह के हो? आइआर के हुन्? अलग्गिएका समूह हुन्। अलग्गिएका समूह हुन् है। आनुपातिक सङ्ख्याहरूको समूह क्यू र अनानुपातिक सङ्ख्याहरूको समूह आइआर। यस्ता आनुपातिक सङ्ख्याहरूको समूह क्यू र अनानुपातिक सङ्ख्याहरूको समूह आइआर भनेका के हुन्? अलग्गिएका समूहहरू हुन्, छुट्टा छुट्टै समूहहरू। वास्तविक सङ्ख्याहरूको समूहलाई भेन चित्रमा निम्न अनुसार देखाउन सकिन्छ। रियल नम्बरहरूको समूहलाई वास्तविक सङ्ख्याहरूको समूहलाई, वास्तविक सङ्ख्या भनेको रियल नम्बरहरूको समूहलाई भेन डायग्राममा निम्नानुसार देखाउन सकिन्छ। सबैभन्दा पहिला के रे साथीहरू, भेन डायग्राममा देखाइयो भने युनिभर्सल समूह आर को ठाउँमा, यू को ठाउँमा आर, सबैभन्दा पहिला क्यू। क्यू को भित्र के रे साथीहरू? क्यू को भित्र के? क्यू को भित्र जेड। अब फेरि जेड को भित्र के? डब्लु। डब्लु को भित्र के? नेचुरल नम्बर एन। अनि बाहिर के? आइआर। हेर्नुहोस् है, आर भने के त? रियल नम्बर्स। रियल नम्बर्स भनेको युनिभर्सल सेट हो कि। क्यू भने के हो? Rational numbers. हेर्नु न, क्यू भनेको रेसनल नम्बर्स, आइआर भनेको इरेसनल। रेसनल र इरेसनल भनेको अलग्गिएका समूहहरू हुन् के, अघि हामीले लेख्यौँ नि है।
आनुपातिक सङ्ख्याहरूको समूह क्यू र अनानुपातिक सङ्ख्याहरूको समूह आइआर अलग्गिएका समूह हुन् भनेको डिसजोइन्ट सेटहरू हुन् के। आनुपातिक सङ्ख्याहरू र अनानुपातिक सङ्ख्याहरू भनेको डिसजोइन्ट सेटहरू हुन्, यो ऱ्यासनल नम्बर र इरेसनल नम्बर। त्यही भएर यी दुईटाको युनियन नै रियल नम्बर हुन्छ। यी दुईटा जोड्यो भने बल्ल के हुन्छ? त्यो रियल नम्बर। यो इरेसनल नम्बर्स, IRRATIONL, irrational numbers. अब जहिले पनि यो क्यू भित्र के हुन्छ? जेड हुन्छ। जेड भनेको इन्टिजर्सहरू हो, इन्टिजर्सहरू जेड भनेको। डब्लु भने होल नम्बर हो, डब्लु भनेको होल नम्बरहरू हो, होल नम्बर्स हो। यन भने नेचुरल नम्बर्स हो। ल, यति कुरा चाहिँ हामीले जान्नु पर्यो। साथीहरू, हजुरहरूलाई यसमा रियल नम्बरको लेख्ने कुराहरूमा केही एड गर्न मन लागेछ भने टेक्स्ट गर्नु त, ठिक छ नि? हजुरहरूले अहिलेसम्म पढेको ट्रेन्ड कस्तो हो भने यसरी पढ्नु भएको छ, चार्टमा पढ्नु भएको छ। मैले तपाईँहरूलाई यस्तो भेन डायग्राम स्टाइलले सहजीकरण गरेँ। अलमोस्ट बुकहरूमा तपाईँहरूले भेटाउने यस्तो खाले हो कि हजुरहरूले कस्तो भेटाउनुहुन्छ भने पहिला रियल नम्बर लेख्या हुन्छ, त्यो चार्टमा पनि प्रस्तुत गर्न सक्नुहुन्छ तपाईँहरूले। दुइटै देखाइदिनु न, के भयो, सबै कुरा आए जस्तो हो नि राजेन्द्रजी, सबै कुरा आछ। जस्तो रियल नम्बरमा तपाईँहरूले के गर्न सक्नुहुन्छ भने हजुरहरूले यस्तो पढ्नु भएको छ कि प्राय बुकहरूमा यस्तो दिन्छ कि मैले त्योभन्दा अलिकति फरक गर्न खोजेँ। हुन त मेरो पनि यो बुककै हो हुन त, तर यो भेन डायग्राम अलिक कम बुकमा छ, चार्ट अलि अलमोस्ट बुकहरूमा हुने कुरा हो है। ऱ्यासनल र इरेसनल नम्बर तपाईँहरूले यसरी पनि प्रेजेन्ट गर्न सक्नुहुन्छ है। अनि यो आर हो, यो क्यू हो, यो आइआर हो, अनि फेरि यसलाई पनि चट्ट साथीहरू हैन इन्टिजर भनिदिनुहोस्, इन्टिजर्स जेड हैन। अब यो इन्टिजर जेड पनि, फेरि यो इन्टिजर जेड पनि के भयो, पर्खिनुहोस् है। यो इन्टिजर्स इरेसनललाई क्यू बार, ठिक छ। अब रेसनलमा इन्टिजर र फ्र्याक्सन, इन्टिजर्स र फ्र्याक्सन, फेरि इन्टिजर्स भने हैन, इन्टिजर्स भनेको अब होल नम्बर, किन होल नम्बर भित्र इन्टिजर आउने हो। इन्टिजर भनेको त तिनटा हो नि त, नेगेटिभ नम्बरहरू जिरो पनि आउँछ अनि पोजिटिभ नम्बर्सहरू आउँछ हैन। यो पोजिटिभ नम्बर भने, यो पोजिटिभ नम्बर भनेको नेचुरल नम्बर हो।
यो जिरोबाट सुरु हुने zero zero and positive number भने के हो साथीहरू? होल नम्बर हो हैन? यसरी पनि चार्टमा प्रेजेन्ट गरेको पाउँछौँ हो नि, सेम सेम छ। ल हो, भेन डायग्राम अझै राम्रो भयो। ल अब अगाडि बढौँ है साथीहरू। यो हामीले रियल नम्बरको बारेमा यति कुराहरू जानिसकेपछि, रियल नम्बरको बारेमा यति कुरा बुझिसकेपछि अब रेसनल र इरेसनल नम्बरलाई कक्षा कोठामा कसरी पढाउनुहुन्छ भन्नेतिर जाउँ। अब हामी सेकेन्ड पार्टतिर गइयो है। सेकेन्ड पार्टमा के छ? टिचिङ अफ के छ? रेसनल एन्ड इरेसनल नम्बर छ। ल रेसनल नम्बर र इरेसनल नम्बरको टिचिङको बारेमा कुरा गर्दैछौँ है हामी। अब सबैभन्दा पहिला त के गर्नु पर्यो? रेसनल नम्बर र इरेसनल नम्बरको बारेमा कक्षा 8 का विद्यार्थीहरू निम्नानुसार सहजीकरण गर्न सकिन्छ भनिसकेपछि पहिलोमा कक्षाका विद्यार्थीहरूलाई चार चार जनाको समूहमा विभाजन गर्ने, चार चार जनाको समूहमा विभाजन गर्ने पहिलो। त्यसपछि प्रत्येक समूहलाई पुनरावलोकन गराउने, के के को? प्राकृतिक सङ्ख्याको बारेमा, प्राकृतिक सङ्ख्याको बारेमा पुनरावलोकन गराउने, पूर्ण सङ्ख्याको बारेमा। एकैचोटि रेसनल र इरेसनलतिर जानु भएन नि त। प्राकृतिक सङ्ख्याको बारेमा भन्नु पर्यो, पूर्ण सङ्ख्याको बारेमा भन्नु पर्यो। हेर्नु साथीहरू, पूर्णाङ्कको बारेमा पुनरावलोकन गराउनु पर्यो नि, रिभ्यू, यसको बारेमा रिभ्यू गराउनु पर्यो। अनि त्यसपछि केही इक्जाम्पलहरू दिने, जस्तै स्टुडेन्टहरूलाई 2 5 3/5 2/7 √2 √4 √3 यस्तो के दिने, इक्जाम्पलहरू दिने। अनि इक्जाम्पल दिएपछि अर्को स्टेपमा के भन्ने भने, ल भन्नु त विद्यार्थी भाइ बहिनीहरू, कुन कुन सङ्ख्याहरूलाई पी बाई क्यूको फर्म जहाँ क्यू not equal to जिरोको रूपमा व्यक्त गर्न सकिएको छ, कुन कुनलाई सकिएको छैन भनेर लेख्न लगाउने है। कुन कुन सङ्ख्याहरूलाई पी अपन क्यूको रूपमा लेख्न सकिन्छ, कुन कुन सङ्ख्याहरूलाई पी अपन क्यूको रूपमा लेख्न सकिन्छ, कुन कुन सङ्ख्याहरूलाई पी अपन क्यूको रूपमा लेख्न सकिँदैन है, लेख्न लगाउने। साथीहरू बुझ्नुभयो नि? विद्यार्थीहरूलाई के भन्ने भने यो माथिको उदाहरणमा ल विद्यार्थी भाइ बहिनीहरू लेख्नुहोस् त, कुन कुन उदाहरणहरूमा पी अपन क्यूको रूपमा लेख्न सकिन्छ, कुन कुन उदाहरणहरूमा पी अपन क्यूको फर्ममा लेख्न सकिँदैन भनेर लेख्न लगाउने हैन। अनि उनीहरूले लेख्छन्। ल यो पी र क्यू चाहिँ इन्टिजर हुनु पर्यो भन्ने कुरा त भइहाल्छ नम्बरमा। अब प्राकृतिक सङ्ख्या, पूर्ण सङ्ख्या, पूर्णाङ्कको कुरा आइसकेपछि ल साथीहरू पी र क्यू चाहिँ त्यस्तो सङ्ख्याहरू हो हैन साथीहरू, जहाँ चाहिँ क्यूको भ्यालु 0 हुनु भएन, अरू हैन इन्टिजरहरू आउनु पर्यो भन्नु पर्यो। क्यू 0 बाहेकको अरू इन्टिजर आउनु पर्यो पी र क्यूको ठाउँमा। अनि यहाँ कुन कुनलाई पी अपन क्यूको फर्ममा लेख्न सकिन्छ? सकिने नसकिने, सकिने नसकिने यो लेख्न लगाउने। हेर्नुहोस्, सकिनेमा टूलाई लेख्न सकिन्छ, जस्तो टू मात्रै भनेको त टू अपन वान हो नि त, माथिको पी हो तलको क्यू हो साथीहरू, बुझ्नुभयो नि। सकिनेमा टू हो, फाइभ हो, 3/5 हो, 2/7 हो सकिनेमा। √4 पनि हो, किन √4? √4 भनेको त टू हो, टू भनेको त 2/1 हो, पी अपन क्यू। अब यस्तो छ हेर्नुहोस् राजेन्द्रजी, पाई मात्र भन्यो भने इरेसनल नम्बर भन्ने, पाई मात्र भन्यो भने इरेसनल नम्बर, तर यो नम्बरको फर्ममा दिएको जुन 22/7, 3.14 यो भन्यो भने रेसनल भन्ने है, यो रेसनल नम्बर हो। 22/7 भन्यो भने के भन्ने रे? रेसनल नम्बर हो यो। तर पाई मात्र भन्यो भने यो के हो? Irrational number. Rajendraji लगायत सबै है, कति राम्रो क्वेसन एराइज गर्नुभएको छ। पाई भने मात्रै भन्यो भने इरेसनल भन्ने, तर यसको भ्यालुको फर्ममा दियो भने यो रेसनल। अब यहाँ नसकिने √2 हो, अर्को √3 हो। अब त्यसपछि प्रत्येक समूहलाई म्याथमेटिक्सको बुकहरू दिने, किताब दिने, अर्थमेटिक्ससँग सम्बन्धित ठुल्ठुला बुक, इन्टरनेसनल बुकहरू, इन्डियन बुकहरू, नेपाली थुप्रै बुकहरू विद्यार्थीलाई कक्षा कोठामा उपलब्ध गराउने, इन्टरनेट पनि उपलब्ध गराउने, इन्टरनेट सुविधा दिने अहिलेका विद्यार्थी भाइ बहिनीहरूलाई। अब एआईको दुनियाँ छ, हुन त आफ्नो आफ्नो सोच हो साथीहरू, आफ्नो आफ्नो विचार हो हैन, सबै मैले भनेकै हुनुपर्छ भन्ने पनि छैन हैन, तर मलाई लाग्ने कतिपय कुरा समय एआईको आयो हैन, आर्टिफिसियल इन्टेलिजेन्सको, तर हाम्रो स्कुलमा, हाम्रा विद्यालयहरूमा, हाम्रा देशका विभिन्न विद्यालयहरूमा दुना टपरी फुट्ने, दुना टपरी फुट्ने यस्तो कम्पिटिसन हुन्छ कि है। कम्प्युटरको टाइपिङको कम्पिटिसन होस् न भन्छु है म त, यो हुन जरुरी छ हैन। यो पनि हो, पुराना कुराहरू सम्झौँ भन्ने कुरा ठिक छ, तर त्यति बेस्ट लाग्दैन कि मलाई। समय कहाँ पुगिसक्यो होइन। दुना टपरी गाँस्ने चाहिँ कम्पिटिसन गर्छन् विभिन्न स्कुलहरूले। अब भनेपछि त्यसो भएको हुँदा प्रत्येक समूहलाई किताब, इन्टरनेटको प्रयोग गरेर इन्टरनेटको सुविधा दिने कि कक्षा कोठामा मजाले विद्यार्थीहरूलाई है। अनि त्यो उनीहरू ल्यापटप हुन्छ उनीहरूको कक्षामा है, अनि त्यसमा प्रयोग गरेर के गर्ने साथीहरू, पी अपन क्यूको फर्ममा व्यक्त गर्न लगाउने, पी अपन क्यूको रूपमा के गर्ने, व्यक्त गर्न लगाउने, पी अपन क्यूको रूपमा व्यक्त गर्न लगाउने होइन। पी अपन क्यूको रूपमा त व्यक्त गरिसक्यो अघि सङ्ख्याहरू लेखे, के गर्ने भने पी अपन क्यूको रूपमा व्यक्त गर्ने भन्दा पनि पी अपन क्यूको रूपमा व्यक्त गरेको सङ्ख्यालाई के भनिन्छ, what? P upon क्यूको रूपमा व्यक्त गर्न सकिनेलाई के भनिन्छ, पी अपन क्यूको रूपमा व्यक्त गर्न नसकिनेलाई के भनिन्छ, खोजेर लेख्न लगाउने। केबाट खोजेर? इन्टरनेट किताबहरूबाट, यस्ता कुराहरूबाट खोजेर लेख्न लगाउने साथीहरू। तिनीहरूलाई बुक दिने, विद्यार्थी भाइ बहिनीहरूलाई इन्टरनेटको सुविधाहरू दिने, उनीहरूले खोज्छन् अनि खोजेर लेख्छन् उनीहरूले। पी अपन क्यूको रूपमा लेख्न सकिने र नसकिनेलाई, सकिनेलाई ऱ्यासनल, र नसकिनेलाई इरेसनल भनेर लेख्छन्। अनि त्यस्तै प्रत्येक समूहलाई अर्को उदाहरण पनि प्रस्तुत गर्ने, फेरि अर्को उदाहरण पनि दिने। 0.5, 0.6 को माथि थोप्लो, 0.23 को माथि बार, 0.173 डट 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 यस्तो कि। अनि फेरि के भन्ने, अन्त्य हुने दशमलव यहाँ यस्तो भन्ने, दुई तिनवटा कुरा भन्ने। एउटा अन्त्य हुने दशमलव, अर्को अन्त्य नहुने तर पुनरावृत्ति हुने, पुनरावृत्त हुने दशमलव, अर्को अन्त्य पनि नहुने र पुनरावृत्ति पनि नहुने दशमलव। हो, यस्ता चाहिँ माथिबाट लेख्न लगाउने, अन्त्य हुने दशमलव, अन्त्य नहुने तर दोहोरिने दशमलव, अन्त्य पनि नहुने दोहोरिँदा पनि नदोहोरिने। जस्तो 0.5 अन्त्य हुने दशमलव हो साथीहरू है। 4ले 2लाई भाग गर्दा आउने भागफल हो कि यो क्वेसेन्ट हो। पोइन्ट राखेपछि के हुन्छ 20, 4 5 कति 20। बुझ्नुभयो नि? अन्त्य हुने दशमलव, अन्त्य नहुने तर पुनरावृत्ति हुने, यो 0.6 को माथि थोप्लो, 0.23 को माथि बार, किनभने 0.6 को माथि थोप्लो भनेको 0.6 6 6 6 6 6 6 6 6 डट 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 हो कि। 0.23 को माथि बार भने साथीहरू 0.23 23 23 23 23 आउँछ कि डिभाइड गर्दा, बुझ्नुभयो नि है। यस्तो खालको सङ्ख्या हुन्। जस्तो 3ले 2लाई भाग गर्नु न, ल हेर्नुहोस् है, 3ले 2लाई भाग गर्दा 0 राखिन्छ नि, 3 छका कति 18, 2 भयो नि साथीहरू, फेरि 20, 3 छका कति 18, फेरि 2, 3 छका कति साथीहरू 18, फेरि 2, फेरि 0 थप्ने, 3 छका कति, इन्डिङै हुँदैन नि त है। ल अन्त्य पनि नहुने तर दोहोरिरहने, हेर्नु न 6 6 आएको आइछ नि, यस्तो खालको सङ्ख्या हो। अनि अन्त्य पनि नहुने, यो 2 3 को माथि बार भनेको 2 3 2 3 2 3 2 3 हुने कि यस्तो डिभाइड गर्दा। अनि अन्त्य पनि नहुने र पुनरावृत्ति पनि हुने भनेको जस्तो यो 0.173 यस्तो नम्बर होइन, √2 √3ले दिने नम्बरहरू भनेको साथीहरू अन्त्य पनि नहुने होइन, पुनरावृत्ति पनि हुने। जस्तो √3ले दिने, √3 भने कति हो त भन्दा 1.732, यो 1.732 यस्तो नम्बरहरू अन्त्य नहुने र पुनरावृत्त हुने दशमलव हुन्। अब त्यसपछि फेरि प्रत्येक समूहलाई कस्तोलाई आनुपातिक सङ्ख्या, रेकरिङ भनेकै दोहोरिने हो है राजेन्द्रजी। अब तपाईँको हेर्नु न, दोहोरिने मात्रै भन्यो भने त्यो त 100% त्यो दोहोरिने चिज चाहिँ के हुन्छ, अन्त्य हुनेमै पर्छ। ए अन्त्य नभए पनि केही भएन होइन, दोहोरिने भन्यो भने भनेकै रेकरिङ हो, त्यो भनेको रेसनल हो। ठिक छ तपाईँले भनेको। अब विद्यार्थीहरूलाई फेरि किताब इन्टरनेट खोजेर लेख्न लगाउने, अन्त्य हुने दशमलव, अन्त्य नहुने तर पुनरावृत्ति हुने दशमलव, अन्त्य नहुने र पुनरावृत्ति पनि नहुने दशमलवलाई के भनिन्छ भनेर लेख्न लगाउने र उनीहरूले लेख्छन् अन्त्य न अन्त्य हुने, यो अन्त्य हुने भनेको ऱ्यासनल हो, आनुपातिक सङ्ख्या। यो दोस्रो अन्त्य नहुने तर पुनरावृत्त हुने दशमलव पनि ऱ्यासनल सङ्ख्या हो, आनुपातिक सङ्ख्या। लास्टको अन्त्य पनि नहुने, पुनरावृत्ति पनि नहुने, इन्डिङ पनि नहुने, रेकरिङ पनि नहुने भनेको अनानुपातिक सङ्ख्या हो, इरेसनल सङ्ख्या हो भनेर के गर्ने? इन्डिङ गरिदिने है, जानकारी गराइदिने। अनि प्रत्येक समूहको ग्रुप लिडर हुन्छ, उसलाई अगाडि बोलाएर साझा निष्कर्ष बताउन लगाउने अनि आवश्यक पृष्ठपोषणसहित शिक्षकले सहजीकरण गरिदिने। यसरी हजुरहरूले लेख्नुपर्छ है साथीहरू। आज हामीले के के कुराहरू छलफल गऱ्यौँ भने साथीहरू, टिचिङ अरिथमेटिकको कुरा गऱ्यौँ होइन, कहाँबाट सुरु भएको यसको हिस्ट्री, अरिथमेटिकको हिस्ट्रीको बारेमा व्याख्या गऱ्यौँ, मेन्सुरेसनको बारेमा कुरा गऱ्यौँ होइन, क्षेत्रमितिको बारेमा कुरा गऱ्यौँ। त्यसपछि हामीले अरू थप चाहिँ रियल नम्बरको बारेमा चर्चा गऱ्यौँ। रियल नम्बरमा आज हामीले भेन डायग्रामबाट प्रष्ट बुझ्ने प्रयास गऱ्यौँ र यो ऱ्यासनल र इरेसनल नम्बरको शिक्षण कसरी हुन्छ भन्ने कुरा चाहिँ कसरी विद्यार्थीलाई सहजीकरण गर्न सकिन्छ भन्ने कुराहरू छलफल गऱ्यौँ। हुन्छ साथीहरू, आजको क्लास यति नै। अब अरू चाहिँ भोलि हुँदै अगाडि बढ्छौँ हामी है। यति भन्दै साथीहरू आजको क्लासबाट बिदा हुन्छु। भोलि भेटौँला, भोलि बिहान 5 बजे साथीहरू। बाई बाई। आजको दिन शुभ रहोस्, जय होस्। बाई बाई साथीहरू।